We are all ready. Look, मैले आज पुरै एल्बो गार्ड, नी गार्डहरू लाएर राइडको लागि पुरै रेडी भइसकेको छु गाइज। अब कति 60-65 किलोमिटर होला अराउन्ड।
अब होइन, काठमाडौँदेखि त्यही थियो।
त्यो गियरले गर्दा होला।
होइन, इन्जिनबाटै आएको जस्तो लाग्छ।
ठुलो आवाज।
अँ।
So let's see, rafting open रहेछ भने हामी भोलि राफ्टिङ पनि गर्छौँ अनि भोलि यसो रमाइलो गरेर।
Nothing fake to me now. I wanna wake up with you in the morning. Eyes closed, eyes closed.
Hello, नमस्ते, welcome to my new vlog. Hope you guys are fine. म ठिक छु। अनि आज असोज 1 गते मिन्स विश्वकर्मा पूजा। सो पहिला यहाँहरू सम्पूर्णलाई विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना। हजुरहरूको गाडी, बाइक, स्कुटर अनि जति पनि मेसिनरी चिजहरू छ सबैको पूजापाठ गर्नुभयो होला। मैले नि गरेको छु आज बिहान बिहान उठेर पुरै नुहाइधुवाइ गरेर है। अनि अब यो ब्लग आउँदा त पक्कै पनि 2-3 दिन ढिलो हुन्छ। सो let's see कहिलेसम्म एडिट हुन्छ, because we are all ready. Look, मैले आज पुरै एल्बो गार्ड, नी गार्डहरू लाएर राइडको लागि पुरै रेडी भइसकेको छु गाइज होइन। अनि आज हामी कहाँ जाँदैछौँ, को को जाँदैछौँ भन्ने कुरो चाहिँ अगाडि तपाईँहरूलाई अपडेट गराउनेछु। So stay tuned guys. All right guys, so म सिधै मेरो रुमबाट केटाहरूकोतिर आइसकेको छु। This is Koteshwar. कोटेश्वरतिरको गल्लीमा छौँ हामी, पाटनतिर जान लाग्छौँ एउटा कामले। अनि आजको राइड कहाँसम्म हुन्छ भन्नु होला भने आज हामी जाँदैछौँ सुकुटे बिच गाइज है। एकदम best destination near by Kathmandu होइन। अब यसो नाइट स्टेको लागि काठमाडौँ नजिकै होइन, यसो आउटसाइड भ्याली पनि होस् भन्ने हिसाबले हामी सुकुटे बिच जान लाग्छौँ। सुकुटे बिच म त्यहाँ गएको छैन कि अहिलेसम्म। अनि अगाडिको बाइकमा केटाहरू छ, पछाडि बस्ने कौशर हो, अगाडिको चाहिँ अब्दुल ब्रो। अब्दुललाई त चिन्नुहुन्छ होला, कौशर भनेको अर्को साथी, पछि इन्ट्रोडक्सन गरौँला अहिले बाटोमा कतै। अनि अर्को अमरेश पनि हामीसँग जान्छ। अनि अमरेशलाई अलिकति प्रब्लम भएर केटो बाटोमा छ, he will join us very shortly. So हामी अगाडि जाँदैछौँ गाइज। अलराइट, सो हामी यहाँ कौशल टारमा छौँ। एउटा सानो खाजा ब्रेक लिन्छौँ, यहाँ खाजा खानु पऱ्यो किनभने भोक लागिरहेको छ सबैलाई। अनि त्यसपछि हामी जाने हो गाइस। अनि एकजना साथीलाई अझै कुरिरहेछौँ हामी होइन, अमरेश भन्ने साथी। अमरेश ब्रोको बिल बुक हरायो एयरपोर्ट जाँदाखेरि, कहाँ बाटोमा खसालेछ केटोले। अनि त्यही हेर्नलाई गएको छ, भेटिने चान्स त कमै छ, बट ऊ गएको छ खोज्नलाई। Let's see, ऊ पनि आइपुग्छ, तबसम्म हामी चाहिँ खाजा खाँदै गरौँ भनेर यहाँ एकछिन पर्खिनु पर्यो कौशल टारमा।
Much, much, much later.
All right guys, हामी एउटा सानो पी ब्रेक ल्याएको थियौँ है बाटोमा।
ओ आइज आइज यहाँ।
टी ब्रेक होइन, पी ब्रेक। अब त कस्तो भयो अहिलेसम्म?
ए एकदम एकदम।
पुरै रेनकोट लगाइरहेको छ कि, पानी पड्या परेछ है, यस्तो छ कि हालत।
कहाँको यार, ठुलै थियो।
लुक एट this guys, पुरै हिलोले तनाव भएको छ है।
अब एकछिन त यसो भ्लग
अब यहाँ चाहिँ ब्लग गर्नुपर्छ, गोप्रो चाहिँ बल्ल म माउन्ट गर्छु हेलमेटमा, किनभने बाटोभरि पानी परिरहेको थियो है।
त्यता हेर है।
भन के यसो ल।
हो, के गर्ने यार, पानी परेर यस्तो बिजोग बनाइदिएछ हेर, पुरै हालत कस्तो भइसकेछ भने नि के भन्ने यार। यस्तो बेला मनसुनको बेला पानी पनि च्यालेन्जै गरे है मनसुनले हामीलाई त पुरै च्यालेन्ज गरिदियो क्या।
कस्तो ठ्याक्कै पानी पर्या परेको थियो। हामी धुलीखेल कटिसकेर कति 10-15 किलोमिटरभित्र आइसक्यो होला।
अँ, बढी नै होला, लगभग लगभग 1-1.5 घन्टा जति होला।
अब कति बाँकी छ कौशल? कौशलले यहाँ चेक गर्दैछ म्यापमा। अब कति 60-65 किलोमिटर होला अराउन्ड,
अब होइन, काठमाडौँदेखि त्यही थियो होला।
त्यति हो।
हो।
त्यहाँदेखि पो यहाँदेखि त अब धेरै छैन, धेरै छैन भनेपछि let's see.
अँ, यहाँदेखि अब 1 घन्टा जति लाग्छ। हामी जो Tipper आठ पङ्ग कटिसक्यौँ।
नन स्टप कुदायो नि हामीले होइन।
के गरिरहेछ?
अर्को राइडर त्यहाँ छ हाम्रो। अल राइट गाइज, सो कस्तो के पुरै अँध्यारो हुन लागिसक्यो। अब लाइट बाल्ने हो बाइकको। अब हेरौँ है गोप्रोमा कस्तो आउँछ, उज्यालो आउनुपर्ने हो, किनभने अघिसम्म पुरै पानी परेर हामीले केही ब्लग गर्न पाएन कि। अझ धुलीखेलतिर त पुरै जाडो महिनाको जस्तो पुरै हुस्सु लागेर कस्तो भएको थियो एकछिन त। जस हामी तिनजना बाइकमा, तिनवटै बाइकमा हामी सबैजना एकदम सँगै गइरहेछौँ के, एक नासले गइरहेछौँ। अनि अहिलेसम्मको राइड जे होस् बवाल नै भयो। एकछिन ढिलो भएको थियो कौशल टारमा खाजा खाँदा खाँदै अमरेशलाई कुरेको हामी, अनि ढिलो भयो। So we are on Arniko highway guys and going to Sukute beach. आज राति त्यहीँ बस्ने प्लान छ। तपाईँलाई थाहा होला त्यहाँ रिजोर्टहरू अनि राति होटेलहरू एकदम फेमस छ क्या। सो नाइटको लागि अति बवाल। के भयो अब्दुल, एनी प्रब्लम?
के भयो?
कति ठुलो आवाज आयो क्या,
त्यो गियरले गर्दा होला
होइन इन्जिनबाटै आएको जस्तो लाग्यो यार।
ठुलो आवाज।
अँ
हेर तातो छ, छामा त एकचोटि हल्का हातले छामा त, हातले
छैन नि त, त्यति बुझाउँदैन। तातो तातो छ।
केही हुँदैन, हिँडेर त्यसो केही भएन, रोक न,
म त के भयो जस्तो लाग्यो क्या।
केही नहोला, हिँड न। कस्तो रेनकोट लगाएर कस्तो देखिरहेको छ क्या अब्दुललाई, पुरै हिल्लै लागेको छ क्या। सो अब्दुलको बाइकको इन्जिनबाट एकदम ठुलो आवाज आयो अरे, अनि केही भयो कि भनेर रोकेको एकछिन एकछिन हेरौँ न। त्यो बाइक तातो भएर पनि होला कि नन स्टप कुदाएको कुदाइछ केटाहरूले। यसो हामी त्यहाँ सानो सर्ट ब्रेक लियौँ, अनि गोप्रो पनि माउन्ट गरिहालेँ मैले हेलमेटमा, किनभने गोप्रो ब्यागभित्र थियो गाइज, पानी परेर ब्लग गर्न पाएको थिइनँ। सो यस बिच सुकुटे बिच जाँदैछौँ हामी, रमाइलो गर्छौँ आज राति। हाम्रो रिजोर्टहरू जे बुक भइसकेको छ अलरेडी 5 जनाको लागि। सो यस आज राति बबाल रमाइलो हुनेवाला छ सुकुटे बिच नाइट लाइफ। अनि भोलि बिहान हाम्रो ऱ्याफ्टिङ गर्ने प्लान पनि छ, if rafting is open there, किनभने अस्ति नै नन स्टप पानी परेर ऱ्याफ्टिङ क्लोज गर्दा थियो। भोटेकोसीमा पानीको बहाव एकदमै धेरै बढी भएको थियो गाइज, अनि त्यसपछि ऱ्याफ्टिङ अलिक रिस्की हुन्छ भनेर ऱ्याफ्टिङ बन्द थियो। बट फेरि अहिले ऱ्याफ्टिङ ओपन भइसक्यो भन्ने खालको कुरा आयो। So let's see, rafting open रहेछ भने हामी भोलि ऱ्याफ्टिङ पनि गर्छौँ, अनि भोलि यसो रमाइलो गरेर दिउँसोतिर फर्किने प्लान छ, बेलुकासम्म काठमाडौँ फर्किने हो। यस त्यही हो गाइज, रमाइलो हुन्छ आज। अँध्यारो भइसक्यो यतै, अब हामी पुग्ने बित्तिकै हेरौँ त्यहाँ के कस्तो रहेछ हल्लीचल्ली। यस काठमाडौँदेखि अब यो आज विकेन्ड पनि हो, फ्राइडे हो नि त, फ्राइडे नाइट। सो रमाइलो हुन्छ, मान्छेहरूको भिडभाड हुन्छ, अनि कति धेरै रिजोर्टहरू छ। ओए मेरो बाइक पनि तातो भएर हल्का स्लो भइरहेछ, but it's okay guys.
You in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. We can do nothing.
अर्को अपडेट के छ गाइज भन्दाखेरि नि, आज खासै टेन्सन छैन मलाई, किनभने गोप्रोको मसँग सिङ्गल ब्याट्री थियो, अस्ति मैले डबल ब्याट्री किनिसकेको छु। सो दुईवटा ब्याट्री छ, फुल छ। अब लङ राइडहरूमा गयो भने दुईवटा ब्याट्रीले एनफ पुग्छ क्या मलाई, किनभने अब रोकिन्छ नि त फेरि, अनि रोकेको ठाउँमा फेरि चार्ज गर्ने हो। अनि not only ब्याट्रिज, मैले एसडी कार्ड पनि किनेको छु, किनभने मसँग भएको 64 जिबीले पुग्दैन थियो क्या, एउटा ब्लकले फुल हुन्थ्यो। सो अर्को 128 जिबी थपेको छु। सो अब स्टोरेजको र ब्याट्रीको प्रब्लम नहोला। सही हो, हार्टली welcome to Dolalghat. सही हो गाइस, दोलालघाटमा हामी एन्टर गरेका छौँ। Dolalghat, yes we are in Dolalghat. Hello Dolalghat, what's up. कस्तो मेरो आवाज के स्वरै सुकेर गइरहेको छ यार। नेपाल आइडलतिर भन्छ नि, आज मेरो स्वर सुकेको छ भन्छ क्या, त्यस्तै भयो कि मेरो पनि स्वर सुकेको छ।
कुकुर आइसक्यो त्यो अगाडि। कुकुर अगाडि आयो होइन, ठ्याक्क बाइक स्लो यसरी गऱ्यो, कन्ट्रोल भएन, कुकुरको बाटो पछाडि अर्को पल्सरवाला थियो, मलाई लाग्यो त्यो लडो भनेर, मलाई लाग्यो तिमी थियो यार, तिमी थिएन, अर्को कुकुरवाला थियो।
के अघि होइन, म थिइनँ।
कसम भनेको म त ठ्याक्क रोकेर यस्तो गरिहालेँ होइन।
के कुकुर आएको अगाडि?
कुकुर भने कस्तो मेरो त्यो हट उयो भइसकेको थियो।
हल्का कन्ट्रोलमा कुदाऊ, हल्का कन्ट्रोल।
कन्ट्रोलमै थियो, त्यही भएर बाइक कतिको अलिक पल्सर
त्यो त्यस्तै डग्सहरू आयो भने त्यस्तै हुन्छ।
पछाडिको पल्सरवालाले मलाई लाग्यो त्यो लडो भनेर हो, म त अगाडि यतिपट्टि
मैले त पछाडि तिम्रो पछाडि बाइक थियो देखाएको थिएँ।
मलाई लाग्यो त्यो लडो भनेर यार, त्यो भइसकेको थियो भने कुकुरले।
ल ल let's go. सही हो केटाहरूको। अगाडि डग आइदिएको थियो है गाइज, अनि ब्रोको चाहिँ झन्डै स्लिप भएको के, झन्डै एक्सिडेन्ट भएको अरे। अघि मैले पनि एउटा रङ ओभरटेक हानेको थिएँ होइन, I apologise है गाइज, मेरो मिस्टेक हो त्यो, my mistake है, I'm really sorry. बाटो पुरै खाली थियो, अनि मैले ओभरटेक हान्दाखेरि उताबाट सुइँ बाइक आयो क्या, अनि पछाडि एउटा आन्टी हो कि दिदी बसिराख्नु भएको थियो, हाम्रो बाइक कुदाउने राइडर ब्रोको वाइफ होला सायद। यस्तो नराम्रो गाली गऱ्यो नि मलाई, ओइ आँखा छैन कि के भने क्या समथिङ, मैले आँखा सुन्न पाएँ होइन, त्यही भने होला, आँखा छैन भने होला होइन। सरी दिदी, मेरो आँखा छ होइन, बट के गर्नु होइन, अब आइहाल्यो त के गर्नु, अब माफ गरिदिनुहोस् है। तर म कन्ट्रोलमा थिएँ, स्लोमा थिएँ, म बाइक स्लो गरिहालेँ कि, तर उहाँको बाटोमा आइदिएको थिएँ कि म, सो हल्का रिसाइदिनु भयो। यस्तै हो, कहिले काहीँ हुन्छ, म त कतिलाई गाली गरेर हुन्छु रङ कुदायो भने। सरी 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 है। वा हो, यही ठाउँ भनेर क्या दोलालघाट के। Look at this Dolalghat pool and Bhotekoshi. यसमा ऱ्याफ्टिङ हान्नुपर्छ भोलि, सही हो गाइस। यो हाम्रो भोटेकोसी बन्जी हानेको रिभर, अनि सही हो, उज्यालो रहेछ नि त, नाटकै बेसी भनेको। सही हो सही हो।
हामी यहाँ रोकेर अस्ति खाजा खाएको थिएँ है लास्ट रिसोर्ट जाने बेला। All right, we are in Sukute Adventure Resort है। हाम्रो रिसोर्ट यही हो क्या हो, सुकुटे एडभेन्चर रिसोर्ट। कति छिटो आइपुग्यो यार गाइस। हाम्रो कुन हो? हो, अगाडि पनि छैन रिसोर्टहरू धेरै। हामीले बुक गरेकै यही हो। ए हाम्रो रिसोर्ट फर्स्टमा आइदिएर ठ्याक्कै हामी 6:30मा पुगिसकेको छ है गाइस एडभेन्चर रिसोर्ट। टाइममै हो। हामी जाँदैछौँ हाम्रो रुम हेर्न है। सो रुममा गएर हामी पहिला फ्रेस हुन्छौँ, फ्रेस भएर यसो स्न्याक्सको लागि तल आउँछौँ फेरि, अनि रमाइलो गर्नुपर्छ। बवाल बवाल रहेछ यहाँ इभेन्ट्सहरू, स्विमिङदेखि लिएर एभ्रिथिङ सबै। कहाँ कहाँ गइसक्यो यार मलाई छोडेर। ओए माथि हो, सही हो। अलराइट, सो हाम्रो रुम माथि रहेछ है। हामीले सिङ्गल ठुलो हल बुक गरेको छ कि सबैजनालाई हुने गरी। ऐ बत्ती बालो गाइस, बत्ती बालो। केले बेडै बेड 10 जनाको लागि हो अरे नि त यो रुम। कौशल ब्रो
स्न्याक होइन, स्न्याक्स
है, Kaushal first time in my vlog होइन। अब सँगै हुन्छ हामी भोलिसम्म, खतरा रमाइलो हुनेवाला छ। अनि बिस्तारै यहाँ गाइजहरू यहाँ छन् है।
अर्को ट्रुप पनि छ हाम्रो,
अब्दुल के भन्छ ल?
के भन्नु, अमरेश पनि छ यहाँ, दुवैजनाको यसो हालौँ न।
ल सँगै हो आज काण्ड यसले मचाएको होइन
सँगै हामी सँगै छौँ। यसले गर्दा हामीलाई ढिलो भएको हो होइन,
है। अमरेशको
टाइममै हो, सब चिज टाइममा हो।
होइन टाइम भएको छैन, अब के गर्ने यस्तै हो होइन। आउँदा आउँदा आज लोदरै लाग्यो हो, जे पनि के भन्ने।
A few inches later.
कस्तो पसिना पसिना भयो क्या
यता अगाडि गएर त कस्तो देखिरहेको छु हामी।
होइन। यस्तो उज्यालोमा आउनु पहिला, पछाडि आऊ सबैजना। अलराइट गाइस, सो हामी एकछिन पहिला म बोल्छु है त। भर्खर के गरेर आएको हामी? भर्खर डान्स गरेर आएको है।
हामी डान्स अब स्विमिङको लागि हामी रेडी भइरहेछौँ, भइसक्यौँ।
अब चाहिँ है भइसक्यो।
We're dreaming in the dark. We are nothing more than dust. You search but you stay lost. We are reaching for the stars, but we're making this too hard.
हाम्रो स्विमिङ सक्यो गाइस। अब चाहिँ हाम्रो प्लान के छ नेक्स्ट? बार्बिक्यू है। मेरो त स्वरै सुकिसक्यो यार, चिसोले हो।
साँच्ची भन्नु हो भने मेरो पनि त्यस्तो हल्ला पनि गऱ्यो नि त त्यति।
धेरै पनि हो, हल्ला पनि गऱ्यो, अनि त्यसपछि चिसोले पनि हो।
Proud is proud. मेरो त गएको छैन यार।
हो, सिक्स प्याक केटाहरू, फ्यामिली प्याक हो। ल देखाउँदै एकचोटि जाओस् त, Six pack expose guys, Family pack.
Family pack.
All right guys, this is time for dinner. कति बज्यो होला टाइम? 10 या 10 बजे हामी डिनर हान्दैछौँ।
10।
यसपछि चाहिँ हामी बार्बिक्यूको लागि तयार हुन्छौँ। This is my plate. टन्नै बोकेर लान्छु गाइज है मासु भात। अल राइट गाइज, सो यो हो हाम्रो सुकुटे बिचको सिग्नेचर फोटो स्पोट होइन। सबको फोटो हुन्छ यहाँ। हाम्रो गाइजहरू नि बल्ल फोटो सुट गर्न आइपुगेका छन् यहाँ है। कस्तो बवाल रहेछ क्या यो, दामी फोटो हान्दैछ गाइज। फोटो चाहिँ यस्तो सर्ट्समा छु म, हाफ प्यान्टमा लगाएर बसिरहेको छु, यस्तै त हो नि होइन। कस्तो उज्यालो आयो क्या फेसमा, बट अलिकति किरा फट्याङ्ग्राहरू आइरहेछ है। अनि हामी भर्खर डिनर खाएर अनि यसो यहाँ अब बार्बिक्यूको लागि तयारी गर्दैछौँ। अब दाउरा नभएर एकछिन वेट गर्नुपर्ने भयो। अब आज हामी कति 1-2 बजे सुत्नु पर्ला, बिहान 8 बजे उठ्नुपर्ने छ। नगर नगर, झन् झ्याउ हुन्छ।
केही हुँदैन, अलिक पानी राखिदिने।
अघिदेखि नबलेको आगो कस्तो बलेको यार। बार्बिक्यू रेडी छ गाइस, हाम्रो सेफ कौशल यहाँ उज्यालो छ। अल राइट गाइस, हाम्रो बार्बिक्यू पनि सकिएको छ। लाइक टाइम चाहिँ अलमोस्ट 2 बजिसक्यो राति। अब चाहिँ सुत्नु पर्ला, लाइक अति भइसक्यो, आँखा दुखिसक्यो है। त्यत्रो 2 केजी चिकन ल्याएको है केटाले काठमाडौँबाट बोकेर, कसैले खाएन के, एनफ भएर अब चाहिँ लास्टमा हामी डगीको लागि लगिदिने भनेको छ काठमाडौँ फेरि फिर्ता। सो धेरै नै बार्बिक्यू एक्स्ट्रा भयो। So yeah, good night guys, अनि आजको ब्लग यति सकाउ होला। All right, so I hope you like this vlog. If you did, do hit the like button, comment, share and subscribe Sky Vlogs Nepal if you have not subscribed yet. Thank you so much again. Bye bye, good night and peace.